सब यदि सेन्टेन्समा एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्ब भन्दा अगाडि सब्जेक्ट र यदि सेन्टेन्समा एक्जुलरी भर्ब छैन, कहिलेकाहीँ मेन भर्ब मात्रै पनि हुनसक्छ। कुन कुन मेन भर्ब एक्लै आउन सक्छ? Verb one, verb
Verb one,
Verb one, verb two,
verb two र भर्ब फाइभ सेन्टेन्समा।
Five.
त्यसैले सामान्यतया अफर्मेटिभ सेन्टेन्स दुई तरिकाले बन्छ। एउटा सेन्टेन्स 1 2 3 मोडलमा बन्छ, 1 2 3 मोडल हो मा बन्छ। सेन्टेन्सलाई हामीले 1 2 3 मोडल भन्नुको मतलब वानमा सब्जेक्ट हुन्छ, टूमा भर्ब हुन्छ र थ्रीमा के हुन्छ? अब्जेक्ट।
अब्जेक्ट।
होइन? त्यसलाई हामी 1 2 3 model, subject, verb, object। र यस्तो अवस्थामा भर्ब, यसमा मूल तिन किसिमको भर्ब आउँछ। सब्जेक्ट, भर्ब, अब्जेक्टमा भर्ब वान, भर्ब हुन सक्छ र भर्ब फाइभ।
फाइभ।
भर्ब फाइभ हुन सक्छ। यसरी भर्ब वान, भर्ब टू र
Verb five.
Five हुन सक्छ र भर्ब वान सब्जेक्ट पछि एक्लै आउन सक्छ। यहाँ हेल्पिङ भर्बको कुरा छैन। यस भनेको सब्जेक्ट। यस भन्नाले हामीले यहाँ के बुझ्छौँ?
सब्जेक्ट।
सब्जेक्ट। यस भनेको सब्जेक्ट। त्यसै गरी भी भनेको
भर्ब।
भर्ब र ओ भनेको अब्जेक्ट। अब्जेक्ट। अर्थात् हामीले हजुरहरूले पिन गर्नुभएको छ भिडियोमा?
Yes, sir.
गरेको छु सर।
हस्, ल। अर्थात् हामीले सब्जेक्ट, भर्ब, अब्जेक्ट, सब्जेक्ट, भर्ब, अब्जेक्टमा सुरुमा एस भनेको सब्जेक्ट भइहाल्यो। अर्थात् यो सब्जेक्ट भनेको यसलाई हामी जसले काम गर्छ, जसले काम गर्छ, कर्ता, जसले काम गर्छ हो। त्यसै गरी भर्ब भनेको हामीले क्रिया भन्यौँ, होइन? यसलाई हामीले क्रिया।
क्रिया जसमा
भनेको जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ, यसलाई हामीले जसमाथि काम हुन्छ। अर्थात् एस भनेको सब्जेक्ट, जसले काम गर्छ, भी भनेको भर्ब क्रिया, ओ भनेको अब्जेक्ट, जसमाथि काम हुन्छ। यसरी इङ्ग्लिस सेन्टेन्सेस एसभिओ भनेर भन्छ र यसलाई हामीले पहिलो मोडेलको वाक्य भन्छौँ। नम्बर वान अफर्मेटिभ सेन्टेन्स विशेष गरेर यसरी 1 2 3 मोडेलमा बन्ने गर्छ। र 1 2 3 1 भन्ने बित्तिकै सब्जेक्ट, टू भनेको भर्ब, सेकेन्डमा थ्री भनेको अब्जेक्ट। र यस्तो अवस्थामा भर्ब आउने भनेको भर्ब वान, भर्ब टू र भर्ब फाइभ मात्रै एक्लै आउन सक्छ। र यस्तो अवस्थामा भर्ब वान छ भने नेगेटिभ बनाउँदा के गर्ने होला? ल, यो त अफर्मेटिभ भयो। सेन्टेन्स त अफर्मेटिभ हुन्छ, नेगेटिभ हुन्छ, इन्ट्रोगेटिभ बनाउनु पर्ने हुन्छ। हामीले कुनै काम हुन्छ भन्दा भर्ब वानको प्रयोग भयो। अब हुँदैन भन्नु पर्यो भने यस्तो अवस्थामा नेगेटिभ बनाउँदा के गर्ने होला? ल।
Not हाल्नु।
Not. यसमा भर्ब वान एक्लै आएको बेला नट राख्न पाइँदैन। Do not plus verb one गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो 1 2 3 मोडलमा। अहिले हामी 1 2 3 मोडलमा, 1 2 3 4 मोडलमा पनि जान्छौँ। सेन्टेन्स 1 2 3 4 मोडलमा पनि बन्ने गर्छ। तर 1 2 3 मोडल सेन्टेन्समा जब भर्ब वान, भर्ब टू र भर्ब फाइभ सेन्टेन्समा एक्लै प्रयोग गरियो भने यस्तो अवस्थामा भर्ब टू छ भने हामीले did not plus verb one गर्नुपर्ने हुन्छ र भर्ब फाइभलाई के गर्नुपर्ने हुन्छ? Does not plus verb वानमा लिनुपर्ने हुन्छ नेगेटिभ बनाउनु यसमा। अब हामीले भर्ब वानको पछाडि सिधै नट राख्न पाउँदैनौँ। भर्ब वान छ भने हामीले do not plus verb one गर्नु पर्यो। भर्ब टू छ भने हामीले did not plus verb one र भर्ब फाइभ छ भने हामीले does not plus verb one गरेर नेगेटिभ बनाउनु पर्ने हुन्छ। जस्तो हामीले भर्ब वानको प्रयोग गरेर बनाउनु पर्यो। भनेपछि अब एउटा हामीले यति कुरालाई कसरी सम्झ्यौँ त अहिले?
भन्दा 1 2 3 मोडेलबाट सेन्टेन्स बन्ने गर्छ। 1 2 3 मोडेल भन्छौँ हामीले, जसमा सुरुमा सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ र त्यसपछि अब्जेक्ट हुन्छ। Subject, verb, object. र अब भर्ब यहाँ एक्लै हुन्छ, हेल्पिङ भर्ब छैन। 1 2 3 मोडेलमा हेल्पिङ भर्ब हुँदैन। 1 2 3 4 मोडेलमा हुन्छ फेरि हेल्पिङ भर्ब। है, 1 2 3 4 मोडेलमा कस्तो हुन्छ त भन्दा 1 2 3 4 मोडेलमा चाहिँ 1 2 3 4 भनेको 1 भनेको सब्जेक्ट, 2 भनेको हेल्पिङ भर्ब, 3 भनेको मेन भर्ब र 4 भनेको अब्जेक्ट। यसमा चाहिँ हुन्छ subject, helping verb, main verb, object भन्ने हुन्छ 1 2 3 4 मोडेलमा। तर यहाँ मेन भर्ब मात्रै हुन्छ, मेन भर्ब मात्रै हुन्छ भन्दा पनि हुन्छ। सब्जेक्ट पछि के हुन्छ? भर्ब हुन्छ, यो पनि मेन भर्ब मात्रै हुन्छ 1 2 3 मोडेलमा। त्यस कारण मेन भर्ब अब एक्लै आउँछ। यहाँ एक्लै आउन सक्ने मेन भर्ब भनेको भर्ब 1 हो, अर्को भर्ब 2 हो र अर्को के हो? भर्ब 3 हो। एक्लै आउन सक्ने, सरी भर्ब 5 हो एक्लै आउन सक्ने। र अफर्मेटिभमा हुँदा अफर्मेटिभमा भर्ब 1, भर्ब 2, भर्ब 5 छ भने यसलाई हामीले नेगेटिभ बनाउँदा सिधै नट थप्न पाइँदैन। 1 2 3 4 मोडेलमा चाहिँ थप्न पाइन्छ, हेल्पिङ भर्ब हुन्छ, यहाँ हेल्पिङ भर्ब मध्ये पनि एक्जुलरी भर्ब हुन्छ, नट थप्न पाइन्छ। 1 2 3 4 1 2 3 मोडेलमा चाहिँ नट थप्न पाइँदैन भर्ब 1मा। यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? भर्ब 1 छ भने हामीले do not plus verb 1 गर्नु पर्यो।
Do not.
Do not plus verb 1। Verb 2 छ भने हामीले के गर्ने?
Did not.
Did not plus verb 1। र भर्ब 5 छ भने हामीले के गर्ने? Does not plus verb 1 गरेर हामीले नेगेटिभ बनाउनु पर्ने हुन्छ है त। ल, मैले छोटो ब्रेक, 2 मिनट जस्तो ब्रेक लिउँ। After that will join. Okay है त। ल, ओके प्लिज। ल, let's have a short break, after that we'll meet.
यसरी हामीले 1 2 3 मोडल सेन्टेन्स, हामीले इङ्ग्लिस सेन्टेन्स विशेष गरेर दुईवटा मोडलबाट इङ्ग्लिस सेन्टेन्सेस बनाउन सक्छौँ। एट फर्स्ट हामीले सुरुमा 1 2 3 मोडल, जसमध्ये सब्जेक्ट पछि के आउँछ? भर्ब। सब्जेक्ट पछि यहाँ भर्ब हुन्छ, तर यो भर्ब हामीले मेन भर्ब हो भनेर बुझ्नु पर्यो, होइन र? यसलाई हामीले मेन भर्ब हो भनेर बुझ्नुपर्ने हुन्छ। सब्जेक्ट प्लस भर्ब त हुन्छ नै। अब त्यो भर्ब भन्नाले कुन भर्ब हो त यो? Which verb is this?
Verb पनि हुन सक्छ, verb
Main verb भनेर बुझ्न पर्यो है त। र 1 2 3 1 2 3 मोडलमा के हुँदो रहेछ? भर्ब कुन कुन भर्बहरू युज हुँदो रहेछ? भर्ब 1, भर्ब 2 र Verb 5 आउन सक्छ।
2, verb 5।
र भर्ब 1 को negative do not plus verb 1, verb 2 को negative did not plus verb 1 र भर्ब 5 छ भने नेगेटिभ बनाउँदा does not plus verb 1 गरिन्छ। र यसपछि पछि हामी जाउँला 1 2 3 4 model English sentences. विशेष गरेर हामी इङ्ग्लिस सेन्टेन्सेसमा छौँ। इङ्ग्लिस सेन्टेन्स बन्ने तरिका, पहिलो तरिका के रहेछ? 1 2 3 model English sentences, English sentences, English sentences 1 2 3 मोडलमा बन्दो रहेछ एउटा। ओके, 1 2 3 मोडलमा, 1 2 3 मोडलमा के के आउँदो रहेछ? सब्जेक्ट, भर्ब, अब्जेक्ट। सुरुमा सब्जेक्ट, त्यसपछि भर्ब र अर्को अब्जेक्ट आउँदो रहेछ। ओके, अब हामीले भर्ब 1, भर्ब 2, भर्ब 5 भनेको के होला?
Sita ma'am, hello.
Yes sir.
या के के होला? Verb 1, verb 2, verb 3, verb 4, verb 5 मा कुनै कन्फ्युजन छ हजुरहरूलाई? भर्बको पाँचवटा रूप हुन्छ नि। Roshni ma'am, Sita ma'am, please. भर्बको कतिवटा रूप हुन्छ?
पाँचवटा।
पाँचवटा रूप हुन्छ। त्यसमध्ये पहिलो, दोस्रो र पाँचौँ रूप एक्लै आउन सक्दो रहेछ, हो?
हजुर।
कुन रूपहरू? Verb 1,
Verb 2,
verb 2 र अर्को Verb होइन, भर्ब
verb 3।
Three.
यसमा त भर्ब 1, भर्ब 2 र भर्ब 5 एक्लै आउन सक्दो रहेछ, हो?
हजुर।
भर्ब 1 भन्नाले verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 गरेर यसरी क्रियाको कतिवटा रूप हुँदो रहेछ?
पाँचवटा।
पाँचवटा रूप हुँदो रहेछ। ओके, यसमध्ये 1 2 3 मोडलमा कुन कुन भर्ब आउँदो रहेछ?
Verb 1, verb 2, verb 5।
Five.
Verb 1, verb 2 र Verb 5 आउँदो रहेछ।
Verb 2, verb 5.
जस्तो हामीले अब यसलाई हामीले मेट्न सक्छौँ अहिले, है त। अब यहाँ भर्ब कुन कुन भर्ब आउँछ सम्झिने कुरा मात्रै भयो। जस्तो जिओ गो भनेको भर्ब 1,
Verb 1.
जानु।
यसको अर्थ के लाग्छ? गो भनेको
जानु।
जानु, गो भनेको जानु।
जानु।
अब गयो भन्दा के हुन्छ होला?
Went.
Going.
WENT went. गयो भन्दा यो सेकेन्ड फर्म भयो। थर्ड फर्ममा जाँदा के हुन्छ होला?
Gone.
GONE
Gone.
Gone, गएको भन्ने अर्थ लाग्यो। अब भर्ब फोरमा जाँदा के हुन्छ यो?
Gone.
Going.
GOING GOING going, गइरहेको भन्ने अर्थ भयो।
Going.
अनि भर्ब फाइभमा जाँदा के हुन्छ यो? GOES goes भन्ने अर्थ लाग्छ। गोज भनेको जान्छ भयो, होइन?
जान्छ।
त्यसै गरेर हामीले अर्को बनाउन सक्छौँ। LEARN learn भनेको के हो?
सिक्नु।
सिक्नु। म सिक्छु भन्दा I learn भन्छौँ नि हामी, होइन र?
हजुर।
I learn English भन्छौँ। ओके,
Yes.
मैले सिकेँ भन्दा के भन्छौँ हामीले?
I learned.
I learn.
Learn भनेको
सिक।
LEARNED, learn भनेको सिक्यो भनेको।
सिक्छु।
अब यहाँ पनि त LEARNED हुन्छ, होइन र?
Learn.
Learn भनेको सिकेको भयो।
सिके।
त्यसै गरेर LEARNING learning भनेको
सिकिरहेको।
सिकिरहेको भयो। अर्को के भयो? LEARN Learns भनेको
learn. सिक्छ।
सिक्छ भयो। जे होस्, यसरी क्रियाको पाँचवटा रूप हुँदो रहेछ। हरेक क्रियाको कतिवटा रूप हुँदो रहेछ? पाँचवटा रूपहरू हुँदो रहेछ, हो।
पाँचवटा रूप।
अब हामीले भर्ब वानको कुरा छ यहाँ, भर्ब टूको कुरा छ र भर्ब फाइभको कुरा छ। जस्तो अब हामीले कस्तो अवस्थामा भर्ब वान, कस्तो अवस्थामा भर्ब टू। जस्तो कुनै काम हुन्छ भन्दा, होइन, भर्ब वान र भर्ब फाइभको प्रयोग गरिन्छ।
Plural.
म जस्तो म बजार
जान्छु।
जान्छु भन्नु पर्यो भने हामीले के भन्छौँ? म बजार जान्छु।
I going to market.
I go to market.
I go to
I go to market.
जान्छुलाई के भन्ने? Go
Go to market.
Market.
Go to market भयो। म बजार जान्छु, गो भयो नि, होइन र? एक्लै आयो नि गो। भर्ब वानको प्रयोग गरियो। यस्तो वाक्यलाई भन्छ सकारात्मक वाक्य, अफर्मेटिभ भन्छ यसलाई, होइन? म बजार जान्छु भन्दा I go to market भयो। अब म बजार जान्न भन्नु पर्यो भने यो म बजार जान्छु त के भयो? यो अफर्मेटिभ भयो, सकारात्मक भन्छ यसलाई।
Affirmative.
अर्को नेगेटिभ बनाउनु पर्यो भने अब म बजार जान्न भन्नु पर्यो।
I do not go to market.
जान्न। हो, यस्तो अवस्थामा भर्ब वान छ भने के गर्ने भनेको थियौँ अघि हामीले?
Do not.
I do not go to होइन मार्केट। यसरी म बजार जान्न भन्दा I do not go भन्नुपर्छ। I go not होइन, I do not go to market, म बजार जान्न। अर्थात् सब्जेक्ट भर्ब अब्जेक्ट 1 2 3 मोडलमा सुरुमा सब्जेक्ट I, त्यसपछि गो टु मार्केट, यो अब्जेक्टको स्थानमा छ। म बजार जान्न भन्दा I do not go to market हुन्छ। जस्तो LERN learn भन्नु, जस्तो तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्नु। अफर्मेटिभमा तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा के भन्ने?
They are learn English.
They learn English.
तिनीहरूले अङ्ग्रेजी सिक्छन्। They are भन्ने होला,
They learn. They learn.
They learn मात्रै भन्नु।
They learn English.
सिक्छन् भन्दा हामीले they learn English भन्नु। हेर्नुहोस् है, तिनीहरूले भन्दा हामीले दे भन्नु पर्यो। अब सिक्छन् भन्दा
Learn.
Learn
learn, अङ्ग्रेजी त अब्जेक्ट हो,
English.
यसलाई अन्त्यमा लिनु पर्यो। अब दे के भयो? सब्जेक्ट, लर्न के भयो? भर्ब, इङ्ग्लिस के भयो? अब्जेक्ट भयो। अब तिनीहरूले अङ्ग्रेजी सिक्दैनन् भन्नु पर्यो। ल, तिनीहरूले अङ्ग्रेजी सिक्दैनन्।
They do not.
They do not
They do not.
learn English.
Learn English भन्नु पर्यो, होइन र? अर्थात् यदि यहाँ भर्ब वान छ भने, भर्ब वान छ भने हामीले के गर्नु पर्यो?
Do.
Plus verb one. तिनीहरूले भन्दा दे भन्नु पर्यो।
Do not.
सिक्दैनन् भन्दा के भन्नु पर्यो?
Do not.
Do not.
Do not learn भन्नु पर्यो। अङ्ग्रेजी भन्दा
English.
English भन्नु पर्यो। यसरी do not learn भनेको सिक्दैनन्।
Learn.
अर्थात् यदि सेन्टेन्समा भर्ब वान छ भने नेगेटिभ बनाउँदा के गर्नु पर्दो रहेछ? Do not,
Verb.
Do not.
Do not plus verb one गर्नु पर्दो रहेछ, हो। अब त्यस्तै गरेर हामीले भर्ब टूमा अघि के भनेको थियौँ? WENT went र अर्को
Went.
LERN लर्नको LER Learn भन्ने।
Learned.
अब तिनीहरूले अङ्ग्रेजी, जस्तो म बजार गएँ भन्नु पर्यो अथवा राम बजार गयो अथवा अरू कोही पनि व्यक्ति होइन बजार गयो भन्दा, जस्तो राम बजार गयो भन्दा हामीले के?
Ram went to market.
Ram went to market भन्छौँ, हो। Ram went to market. यो अफर्मेटिभ भयो कि नेगेटिभ भयो?
Affirmative. Affirmative.
Affirmative भयो है त। वाक्य अफर्मेटिभ भयो। वाक्यहरू प्राय खासमा हामीले वाक्यहरूका प्रकारहरू अफर्मेटिभ भनेको सकारात्मक वाक्य, कुनै काम भयो हुन्छ भन्दा सकारात्मक हुन्छ। जस्तो राम बजार गयो भन्दा हामीले Ram went to market भन्नु हो।
बजार गयो।
राम गयो भन्दा हामीले Ram went to market.
Market.
Negative बनाउनु पर्यो है। नेगेटिभ भनेको नकारात्मक छोटकरी भन्छौँ।
Ram
Ram
do not.
Ram Ram बजार गएन भन्नु पर्यो।
do not.
अब के भन्नु?
Does not.
Ram does not.
Ram?
Does not होला। Verb to होइन?
Verb two.
Ram did not. Ram did not go.
Ram
Did not. Did not go to market.
Market. Ram बजार गएन भन्दा did not go भन्नु पर्यो। वेन्ट गयो, गएन भन्दा हामीले के भन्नु पर्यो त?
Did not. Did not.
Did not go to market. त्यसरी बजार गयो त राम भन्नु पर्यो भने फेरि अगाडि डिड राख्नुपर्ने हुन्छ। Did Ram go to market भन्नुपर्ने हुन्छ, होइन? राम बजार गयो भन्नु पर्यो। ल, राम
Did Ram go to market?
हो, राम बजार गयो भनेर सोध्नु पर्यो भने फेरि हामीले did Ram भन्नुपर्छ। अगाडि did
Did Ram go to market?
अनि रामलाई लिनु पर्यो, हो नि? राम पर्यो, वेन्टलाई गो गर्नु पर्यो, गो टु मार्केट भन्नुपर्छ। है, did Ram go to market? Ram बजार गयो, यसरी भन्नुपर्छ। अर्को छ LERNED learn, सिक्यो हो नि, होइन र?
Learn.
LERNED लर्न भनेको सिक्यो।
Learn.
जस्तो उनले अङ्ग्रेजी सिकिन्। उनले अङ्ग्रेजी सिकिन्, यो त अफर्मेटिभ भयो नि, होइन र?
हो।
Yes.
अब सिकिन् भन्दाखेरि कुनै काम भयो भने
She learned.
LERNED learn भन्नु पर्यो।
Learn English.
उनले भन्दा काम गर्ने व्यक्ति सी सब्जेक्ट, सिकिन भन्दा LEARNED
Learn English.
अङ्ग्रेजी भन्दा इङ्ग्लिस। हेर्नुहोस् त, यो लर्न के भयो? भर्ब भयो, Object भयो, एसबी एसबिओमा गयो नि, होइन र?
Verb. Object. हो।
काम गर्ने व्यक्ति सी, उनी, सिकिन लर्न भर्ब भयो, इङ्ग्लिस अब्जेक्ट, भर्बमा पनि भर्ब टू भयो। भर्ब टू भएपछि के गर्ने भनेको थियौँ हामीले?
Did not.
Did not plus verb one गर्ने भनेको हो नि, होइन र? नेगेटिभ बनाउँदा। अब उनले अङ्ग्रेजी सिकिन् भन्दा त she learn English, उनले अङ्ग्रेजी सिकिनन् भन्नु पर्यो। उनले अङ्ग्रेजी
She do not learn English.
सिकिनन्।
Did not.
सिकिनन्, sorry. She does not.
सिकिनन्।
Did not.
Verb two छ भने did not.
She did not.
Did not.
उनले भन्दा सी भन्ने, लर्न भनेको सिकिन, सिकिनन् भन्दा did not learn, did not learn.
Did not learn English.
Not learn.
उनले अङ्ग्रेजी सिकिन् भन्दा she learn English. उनले अङ्ग्रेजी सिकिनन् भन्दा did not, she did not Learn English.
Did not.
उनले अङ्ग्रेजी सिकिनन्। अब अर्को छ, इन्ट्रोगेटिभमा के हुन्छ? उनले अङ्ग्रेजी सिकिन्?
Did she learn English?
उनले अङ्ग्रेजी सिकिन् भन्दा के हुन्छ?
Did she learn English?
Did she learn
Did she learn English? यो हुन्छ। Did she learn English? यो हुन्छ। उनले अङ्ग्रेजी सिकिन्, Did she learn English? यसरी उनले अङ्ग्रेजी सिकिन् भन्दा she learn English. उनले अङ्ग्रेजी सिकिनन् भन्दा she did not learn English. उनले अङ्ग्रेजी सिकिन् भन्दा के हुन्छ त? Did she learn Did she learn English?
Did she
उनले अङ्ग्रेजी सिकिन्, यो हुन्छ। अर्थात् यसलाई भन्यो हामीले के हुँदो रहेछ? यदि सेन्टेन्समा 1 2 3 मोडेलमा तिनवटा भर्ब आउँदो रहेछ। के के आउँदो रहेछ? भर्ब 1, भर्ब 2 र भर्ब 5। नेगेटिभ बनाउँदा भर्ब 1 भएपछि के गर्ने? Do not plus verb.
Do not.
Verb 2 भएपछि
Did not.
Did not plus verb 1। Verb 5 भएपछि के गर्ने?
Does not plus verb.
Plus verb 1। यो कुरालाई हामीले बिर्सिनु भएन। 1 2 3 मोडलबाट वाक्य बनाउँदा सब्जेक्ट पछि भर्ब 1 आउन सक्छ। नेगेटिभ बनाउँदा do not plus verb 1 गर्नु पर्यो। भर्ब 2 हुन सक्छ, did not plus verb 1। Verb 5 हुन सक्छ, does not plus verb 1। अब भर्ब 1 भनेको जस्तो जिओ गो, जानु भयो भने भर्ब 1 हुन्छ। डब्लुएनटी वेन्ट, गयो भन्दा भर्ब 2 हुन्छ। जिओइएस गोज भन्दा, जान्छ भन्दा भर्ब 5 हुन्छ। हरेक क्रियाको यसरी पाँचवटा फर्म हुन्छ, पहिलो, दोस्रो र अन्तिम फर्म को हामी यहाँ 1 2 3 मोडेलमा चर्चा गरिरहेका छौँ। एलइआरएन लर्न सिक्नु, एलइआरएनइडी लर्न सिक्यो र एलइआरएनएस लर्न्स भनेको सिक्छ। Learn, LERNED learn, LERNS learns भनेको सिक्छ। अब भर्ब 5को प्रयोग, जस्तो मेरो भाइले अङ्ग्रेजी सिक्छ भन्यो कसैले, मेरो भाइले अङ्ग्रेजी सिक्छ।
My brother learn English.
English.
अब हामीलाई लाग्न सक्छ, my brother भएपछि यहाँ लर्न हुन्छ कि लर्न्स हुन्छ?
Learns.
अर्थ त एउटै भयो, सिक्छ। म सिक्छु भन्दा I learn English भयो। तिमी सिक्छौ भन्दा you learn English. मेरो भाइले सिक्छ भन्दा यहाँ एलइआरएन लर्नले काम गर्छ।
Learn.
यहाँ एलइआरएनएस लर्न्स राख्नु पर्यो।
Verb.
Verb 5।
Five.
हो, मेरो भाइले अङ्ग्रेजी सिक्छ भन्दा हामीले LEARNS learns. मतलब यो लर्न र लर्न्स उस्ता उस्तै हो। एलइआर लर्न र LEARNS learns. Learns भनेको के होला? सिक्छु।
लर्न।
लर्न्स, लर्न भनेको सिक्छु। अरू लर्न।
सिक्छ।
सिक्छु, म सिक्छु, हामी सिक्छौँ, सिक्छौँ, तिमी सिक्छौ, तिमी सिक्छौ, सिक्छु, सिक्छौँ, सिक्छौ र सिक्छन्।
सिक्यो।
उनीहरू सिक्छन्।
उनीहरू
सिक्यौ हुन्छ भन्नु।
सिक्यौ हुँदैन। सिक्यौ भन्दाखेरि त यो भर्ब टूमा जान्छ।
पास।
ए।
Verb two.
छन् आउनु पर्यो।
हो। मैले भर्ब वान र भर्ब फाइभमा के फरक हो?
छ।
यो पास्टमा सिक्यौ भन्दा त एलइआरएनइडी लर्न्ड भइहाल्यो।
शिक्षे पनि हुन्छ है।
त्यो यहाँ आउँछ अब लर्न्समा। लर्न्समा आउँछ। लर्न भनेको सिक्छु, I learn, सिक्छौँ, we learn, you learn, तिमी सिक्छौ, they learn, तिनीहरू सिक्छन्। I, we, you, देसँग लर्न हुन्छ। सिक्छु, सिक्छौँ, सिक्छौ, सिक्छन्। I, we, I भनेको I learn, म सिक्छु। We learn, सिक्छौँ।
You, they.
You learn, तिमी सिक्छौ। They learn, तिनीहरू सिक्छन्। यसरी विद्यार्थीहरू सिक्छन् भन्दा स्टुडेन्ट्स लर्न हुन्छ।
Students learn.
अब एलइआरएनएस लर्न्स भनेको के हो? लर्न्स माने सिक्छ।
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 सिक्छे।
उसले
सिक्छे।
सिक्छे।
सिक्छ, सिक्छे।
सिक्छे।
सिक्छन्।
सिक्छन् होइन, सिक्छन् त माथि गयो।
सिक्छन् हुँदैन, यति होला।
सिक्नुहुन्छ।
ए।
एलइआरएनएस लर्न्स भनेको सिक्छ, सिक्छे, सिक्नुहुन्छ।
सिक्नुहुन्छ।
जस्तो भाइले सिक्छ, my brother
learns.
Learns. बहिनीले सिक्छे, my sister learns. मेरो बुवाले सिक्नुहुन्छ, my father learns.
My father.
मेरो बुवा आमाले सिक्छन् भन्दा त फेरि my father and mother भन्यो भने फेरि सिक्छन्तिर जान्छ, लर्न मात्रै हुन्छ।
लर्न।
यसरी हामीले सिक्छु, सिक्छौँ, सिक्छौ, सिक्छन्, सिक्छ, सिक्छे, सिक्नुहुन्छ भन्दा भर्ब फाइभको प्रयोग हुन्छ। अब यसलाई अहिले हामी भर्ब वान र भर्ब फाइभमा थोरै यसलाई क्लियर गरौँला। अहिले हामीले के बुझ्नु पर्यो भन्दा मेरो भाइले अङ्ग्रेजी सिक्छ, सिक्छ, सिक्छे, सिक्नुहुन्छ भन्दा के लाग्दो रहेछ?
लर्न्स।
लर्न्स।
Verb five.
लर्न्सको नेगेटिभ हामीले, लर्न्सको नेगेटिभ के हुन्छ? Does not.
Does not.
Does not.
Does not plus verb one लेख्दा डज not learn हुन्छ। र जस्तो नेगेटिभ बनाउनु पर्यो, नेगेटिभ।
Brother does not
मेरो भाइले अङ्ग्रेजी सिक्दैन।
English.
My brother
My brother does
My brother does not learn English.
learn English.
My Brother, my brother
Learn.
does not.
लर्न्सलाई अब हामीले के गर्नु पर्यो? Yes, very good. Does not.
Learn. Does not learn.
English.
Does not learn English. My brother does not learn English. मेरो भाइले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो भने त इन्ट्रोगेटिभ भयो, होइन र?
Yes.
मेरो भाइले अङ्ग्रेजी सिक्छ
Yeah.
भन्नु पर्यो भने के भन्ने त?
Does my brother learn English?
My brother LEARN learn English भन्नु पर्यो। Does my brother learn English भन्नु पर्यो। मेरो भाइले अङ्ग्रेजी सिक्छ भन्दा के भन्नु पर्यो?
Does my brother learn English?
Does my brother
Learn English भन्नु पर्यो। अर्थात् हामीले भर्ब फाइभको प्रयोग, भर्ब फाइभको नेगेटिभ के हुँदो रहेछ? Does not plus verb one. त्यसै गरी रिताले रिताले अङ्ग्रेजी बोल्छिन् भन्दा के भन्ने?
Rita speak English.
Rita speak English.
Rita speak.
Speak.
Speak
के भन्ने?
Speak.
English.
English.
Speaks हो। रिता भनेपछि व्यक्ति एउटा भयो नि त, होइन र? व्यक्ति एउटा भयो, स्पिक्स हुन्छ।
स्पिक्स हुन्छ।
Rita speaks English.
English.
रिताले अङ्ग्रेजी बोल्छ भन्दा Rita speaks English. Rita र सीताले अङ्ग्रेजी बोल्छन् भन्दा के हुन्छ त? रिता र सीताले अङ्ग्रेजी बोल्छन्।
Rita and Sita
Rita and Sita
Rita and Sita speak English.
speak English.
अब रिता एन्ड सीता भन्नु पर्यो। Rita and
Sita
Sita speak
Speak.
English.
यहाँ एस लागेन। अब एस लाग्यो भने नेगेटिभ बनाउँदा के हुन्छ?
Does not.
Does not speak हुन्छ। एस लागेन भने के हुन्छ?
Do not speak.
Do not speak हुन्छ। अब हामीलाई अलिकति कन्फ्युजन यहाँ के लाग्न सक्छ भने कुन सब्जेक्टसँग भर्ब वान, कुन सब्जेक्टसँग भर्ब फाइभ हुन्छ होला? I, we, you, they र
Plural.
नाउनसँग सधैँ भर्ब वानको प्रयोग गर्नुपर्छ, डुको प्रयोग गर्नुपर्छ, ह्याभको प्रयोग गर्नुपर्छ। अर्को he, C, it र सिङ्गुलर नाउन, Singular नाउनसँग भर्ब फाइभको प्रयोग हुन्छ, डजको प्रयोग हुन्छ र ह्याजको प्रयोग हुन्छ।
Singular.
यसलाई पनि हामीले थोरै एउटा साइडमा कपीमा टिपेर सम्झिन सक्छौँ। जति यो भर्ब वान छ नि, go, LERN learn, PLAY play, अरू कहीँ छ भर्ब वान। त्यो भर्ब वान त्यसै ह्याभको प्रयोग हामीले I, we, you, they, म, हामी, तपाईँ, तिनीहरू र प्लुरल नाउनसँग भर्ब वान, do र ह्याभको प्रयोग गर्नुपर्छ। त्यसै गरी he, C, it र सिङ्गुलर नाउन छ भने योसँग भर्ब फाइभको प्रयोग हुन्छ, डजको प्रयोग हुन्छ र ह्याजको प्रयोग हुन्छ।
It.
यही नै हो। है त। जस्तो म उसलाई सहयोग गर्छु भन्दा के भन्ने? म उसलाई
I help him.
म उसलाई सहयोग गर्छु भन्नु पर्यो। अब हामीले यहाँ यो पनि एसभिओ प्याटर्नमा छ। म भनेको I,
I
अनि सहयोग गर्छुलाई के भन्छ?
I help
Help.
उसलाई भन्दा के भन्ने? मी भन्ने।
Me.
Him.
I help, sorry, I help him.
Him.
I help you.
Him.
Him.
म उसलाई सहयोग गर्छु भन्दा के भन्ने?
I help him.
I help him.
Help.
Him. यसलाई हजुरहरूले टिप्नु भयो कपीमा अलिअलि?
टिपी सर।
हो, ल यसलाई सम्झिनु भएको छ, मेट्दा हुन्छ। अब I, you, they र प्लुरल नाउनसँग भर्ब वानको प्रयोग गर्ने, डुको प्रयोग गर्ने, ह्याभको प्रयोग गर्ने भन्यो हामीले। He, C, it र सिङ्गुलर नाउनसँग भर्ब फाइभको प्रयोग गर्नु पर्यो, डजको प्रयोग, ह्याजको प्रयोग
Does. Has.
है त। त्यसो भने सजिलो तरिकामा यहाँ जाउँ त। यो गो र भर्ब वान के हो? गो भर्ब फाइभ
Goes.
हो।
Go.
Goes. ल, गोसँग कुन कुन भयो, कुन कुन सब्जेक्ट, गोसँग कुन कुन सब्जेक्ट आउँछ भन्नुहोस् त?
गोसँग I, we, you, they, plural.
आईसँग go, अरू? वीसँग go, अरू?
We, युसँग गो।
गो।
देसँग गो।
देसँग गो, अरू?
गो।
प्लुरल नाउनसँग।
प्लुरलसँग गोज।
प्लुरलसँग गो भयो। जस्तै I, You, they, students छ भने गो।
Students. गो।
हो, गो।
टिचर्स।
टिचर्स छ भने योसँग पनि गो भयो। I, we, you, they. अब गोज भनेको कुन कुनसँग? हिसँग,
He, she, it.
She.
सीसँग goes.
अनि
It.
Goes.
It.
It.
Singular noun.
अनि
स्टुडेन्ट छ भने गोज भयो।
A student goes.
A डग छ भने के भयो?
A dog
A dog goes.
त्यो पनि goes.
Goes.
A dog goes. अर्थात् यस्तो अवस्थामा हामीले he, she, इटसँग goes, a student, a डगसँग यिनीहरू गोज।
गोज।
भर्ब वान र भर्ब फाइभ पढ्यो है त। अर्को के छ? एलइआरएन लर्न भनेको
सिक्नु।
सिक्नु।
अर्को के थियो? एलइआरएनएस
लर्न्स।
भर्ब फाइभ हुन्छ। ओके, एलइआरएनएस लर्न्स।
सिक्यो।
ल, एलइआरएन लर्न यो के हो? Verb one.
सिक्नु।
सिक्नु।
एलइआरएनएस लर्न्स यो के हो?
Verb five.
Verb five. सिक्नुहुन्छ। ल, सँग लर्न, वीसँग लर्न,
सिक्यो। लर्न।
लर्न, देसँग लर्न,
देसँग
लर्न।
हीसँग लर्न,
प्लुरल।
लर्न्स।
सीसँग लर्न्स।
लर्न्स। इटसँग लर्न्स।
मेन सातवटा प्रोनाउनमा यो आईसँग लर्न, सँग लर्न, युसँग लर्न, देसँग लर्न, हीसँग लर्न्स, सीसँग लर्न, इटसँग लर्न्स।
लर्न। लर्न।
त्यसै गरी अर्को प्लुरल नाउन छ भने के हुन्छ? लर्न हुन्छ, पछि लर्न्स हुन्छ।
लर्न।
लर्न।
जस्तो प्लुरल भन्नुको मतलब Ram and Hari, Ram and Hari भनेपछि के हुन्छ? राम एन्ड लर्न।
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 राम मात्रै छ भने के हुन्छ?
लर्न्स।
लर्न।
समवान भएपछि के हुन्छ?
लर्न्स।
बोथ भएपछि के हुन्छ?
लर्न।
अ स्टुडेन्ट भयो भने के हुन्छ?
लर्न्स।
लर्न।
लर्न्स। मेनी स्टुडेन्ट्स छ भने?
लर्न।
मेनी स्टुडेन्ट्स छ भने लर्न। अथवा टु स्टुडेन्ट्स छ भने के हुन्छ होला?
लर्न।
योसँग पनि लर्न नै हुन्छ। राम एन्ड हरि दुईजना व्यक्ति भयो भने यहाँ लर्न, बोथ भयो भने learn, many students learn, plural भयो भने two students learn, Ram learns, someone learns, a student learns.
लर्न। Learn.
यसरी हुन्छ। यसरी 1 2 3 मोडलको सेन्टेन्सहरू बनिरहेको हुन्छ। अब हामीले अर्को सेन्टेन्सको मोडल भनेको के हो?
1 2 3 4।
1 2 3 4 मोडल भन्छौँ हामी। 1 2 3 4 मोडल भन्छौँ। 1 2 3 4। 1 2 3 4 मोडलमा के हुन्छ होला ल? 1 2 3 4 मोडलमा 1मा के हुन्छ होला?
Subject.
Subject.
Helping verb.
थ्रीमा
Main verb. Object.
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 Okay, यसलाई भन्छौँ हामी 1 2 3 4 मोडल भन्छौँ, इङ्ग्लिस सेन्टेन्स हो।
Verb object.
अब यसको नेगेटिभ यही हेल्पिङ भर्ब पछि के हुन्छ? हेल्पिङ भर्ब पछि नट थपिन्छ, यहाँ प्लस not थपेर के गरिन्छ?
Not.
Negative हुन्छ।
बनाइन्छ। सजिलो छ एकदम।
अब मेन भर्बमा कुन कुन मेन भर्ब आउन सक्छ यहाँ? भर्ब वान यहाँ पनि आउन
Verb 1, verb 4, verb 3, verb 3,
आउन सक्छ, three आउँछ र भर्ब फोर। तिन प्रकारको भर्ब आउँछ, verb one, verb three, verb four। तिन प्रकारको मेन भर्बहरू आउन सक्छ। अब यो हेल्पिङ भर्ब अर्थात् हेल्पिङ भर्ब पनि के हुन सक्छ? एक्जुलरी भर्ब र हेल्पिङ भर्ब हुन सक्छ। मेन भर्ब चाहिँ कति प्रकारको भयो? Verb one, verb
Verb two.
Verb four भयो। Main verb, verb one, verb three र भर्ब फोर आउँछ भने यो हेल्पिङ भर्ब पनि के हुन सक्छ? दुई भागमा जान सक्छ, एउटा एक्जुलरी भर्ब र अर्को हेल्पिङ भर्बमै रहन
Helping verb.
होइन? अर्थात् हेल्पिङ भर्ब पनि के हुन सक्छ? एउटा एक्जुलरी भर्ब, अर्को हेल्पिङ भर्ब मात्रै रहन। अब हामीले रामायण म्याम, हेलो, ल ओके, रोशनी म्याम।
हजुर।
एस भनेको त सब्जेक्ट भयो होइन म्याम?
हो।
जसले काम गर्छ, सब्जेक्ट भनेको कर्ता, जसले
काम गर्छ।
जसले काम गर्छ। अघिकै 1 2 3 मोडल नै भयो यहाँ त, जसले काम गर्छ यो सब्जेक्ट।
काम गर्छ।
अनि यो एचभी भनेको के होला?
Helping verb.
Helping verb. Helping verb भनेको
काम गराउने।
सहायक क्रिया।
जसमाथि काम
होइन, त्यस्तो
सहायक।
सहायक क्रिया, यसलाई भन्छौँ हामीले समय।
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 समय। हेल्पिङ भर्ब भनेको सहायक क्रिया, जसलाई जसलाई हामी समय भन्छौँ।
सहायक क्रिया। समय।
समय। त्यसपछि मेन भर्ब भनेको एमभी भनेको एमभी भनेको Main verb.
Main verb.
Main verb.
Main verb भनेको के होला? मुख्य क्रिया।
मुख्य क्रिया।
मुख्य क्रिया, प्रमुख अतिथि के भन्छ? मुख्य क्रिया भनेको
प्रमुख अतिथि।
अब्जेक्ट, ओबिजे भनेको अब्जेक्ट, ओ मात्र, ओ भनेको अब्जेक्ट, यो भनेको जसमा जसमाथि काम हुन्छ।
अब्जेक्ट। काम हुन्छ।
जसमाथि काम हुन्छ। अब यसरी यो कतिवटा भयो? वानमा सब्जेक्ट, टूमा भर्ब,
सब्जेक्ट, जसले काम गर्छ, हेल्पिङ भर्ब सहायक क्रिया, मेन भर्ब मुख्य क्रिया,
समय भन्यौँ हामीले, मेन भर्ब मुख्य क्रिया,
अब्जेक्ट जसमाथि काम गर्छ।
काम हुन्छ। जस्तो यसमा एउटा हेल्पिङ भर्ब आउनै पर्छ, सहायक क्रिया। जस्तो मैले चङ्गा उडाएको छु।
Two.
मैले चङ्गा
I have flown a kite.
उडाए।
I had.
I have flown
I have
I have
flown a
flown a kite.
Flown a kite.
I भनेको सब्जेक्ट भयो, काम गर्ने व्यक्ति हो। Have भनेको के भयो? Helping verb.
Helping verb.
Main verb, helping verb.
Flown भनेको मेन भर्ब भयो।
Main verb.
Kite भनेको के भयो? अब्जेक्ट भयो।
Object.
यसरी वाक्य बनिरहेको हुन्छ। I have FLOWN flown a
Flown a kite.
अर्थात् यो FLOWN flown कसरी बनेको? भर्ब वान, भर्ब टू, भर्ब थ्रीमा FLY फ्लाईबाटै बनेको हो। Fly, flew,
Flew.
FLWN Flown.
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 Flown भनेको उडाएको हो सर?
हजुर म्याम, उडाएको भन्दा FLOWN flown लाग्यो।
Flown.
उडाएको भन्दा FLYING flying हुन्छ।
उडाएको।
फेरि उडाएको भन्दा फोर्थ फर्म FLYING flying. उडाउँछ भन्दा भर्ब फाइभ FL
I F I S.
Flight हुन्छ। पाँचवटा फर्ममा जाँदा FLY fly उडाउनु, FLEW flew उडायो, FLOWN flown उडाएको, FLYING flying उडाइरहेको, FLIES flies भनेको उडाउँछ। मैले चङ्गा उडाएको छु भन्दा I have flown a kite भन्नु। यस्तो अवस्थामा FLY fly उडाउनु, FLEW flew उडायो, FLOWN flown।
Flown उडाएको।
अब FLYING के हुन्छ? फ्लाइङ भनेको उडाइरहेको।
उडाइरहेको।
उडाएको छैन भन्दा के भन्ने?
Haven't.
I have not.
Have not. I have not.
Haven't
I have not A kite.
flown. Flown. Kite.
I have not flown a kite भन्न मिल्यो।
Haven't पनि हुन्छ हैन?
हो, ह्याभकै पछाडि ह्याभन्ट पनि गर्न मिल्यो, have not पनि गर्न मिल्यो। I have not flown a kite, मैले चङ्गा उडाएको छैन। साँच्चै? जस्तो अब मैले चङ्गा उडाइरहेको छु भन्दा के भन्ने? मैले चङ्गा उडाइरहेको छु।
I am flying.
I am Flying a kite.
kite.
मैले चङ्गा उडाइरहेको छु भन्दा हामीले के भन्नु पर्यो?
I am flying.
मैले भन्दा आई भन्नु पर्यो। उडाइरहेको छु भन्दा के भन्नु पर्यो? I am
Am Flying a kite.
Am flying.
Kite भन्नु पर्यो। छु भन्दा फेरि यहाँ एम चाहियो नि त हामीलाई। उडाइरहेको भन्दा फ्लाइङ छ भने एम, FLOWN flown छ भने फेरि have लाग्छ। जस्तो अघि आएको थियो नि, I have FLOWN flown a kite.
Flown a kite.
अब थ्रीले have खोज्छ, भर्ब फोरले एम खोज्छ। I am flying a kite, मैले चङ्गा उडाइरहेको छु। I have flown a kite, मैले चङ्गा
उडाइरहेको छु।
उडाएको।
उडाएको छु।
उडाएको छु।
I have flown a kite, उडाएको छु भने। अर्थात् यहाँ वान भनेको के भयो? I am flying a काइटमा वान भनेको के भयो?
I.
Subject भयो, I.
I subject.
Two के भयो?
Main verb.
Helping verb.
Helping verb.
Helping verb, main verb.
Main verb.
Flying.
के भयो? हो, वानमा सब्जेक्ट आउनै पर्छ अगाडि। टु नम्बरमा के आउनुपर्छ?
Helping verb.
Helping verb.
Helping verb.
अब यो थ्रीमा के आउनु पर्यो?
Third.
Main verb.
Main verb. र फोरमा के आउनु पर्यो?
Object.
Object.
अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा, ओके, मैले चङ्गा उडाइरहेको छु भन्दा I am flying a kite भयो, हैन? अब मैले चङ्गा उडाइरहेको छैन भन्नु पर्यो, यो त अफर्मेटिभ भयो।
हो।
हो, अब नेगेटिभ बनाउनु पर्यो हामीले, सधैँ सेन्टेन्स त अफर्मेटिभ त हुँदैन।
हुँदैन।
चङ्गा उडाइरहेको छैन भन्नु पर्यो। अब के?
मैले चङ्गा छैन। I am not flying a kite.
I am
Not
not
I am not
flying
flying a
a kite.
Kite.
I am not flying a kite. मैले चङ्गा उडाइरहेको छैन। अर्थात् हामीले कुनै काम भइरहेको छैन भन्दा यसकै पछाडि, हेल्पिङ भर्बकै पछाडि हामीले नट लगायौँ। यसको मतलब यहाँ किन नट लाग्यो त?
Auxiliary verb.
अब हो, यो एम चाहिँ, यो एम अब हेल्पिङ भर्ब मात्रै हो त?
Okay.
होइन,
Auxiliary verb.
Auxiliary भर्बको रूपमा पनि प्रयोग भएको छ यो। अर्थात् मैले चङ्गा उडाइरहेको छु भन्दा I am flying a kite हुन्छ भने मैले चङ्गा उडाइरहेको छैन भन्दा यो एमले के को रूपमा काम गरिरहेको छ त? जस्तो यसलाई हामीले सरसर्ती हेऱ्यौँ भने यो वान नम्बर, यो आई भनेको सब्जेक्ट, एम भनेको helping verb, flying Main verb, a kite भनेको के हो?
Helping verb.
अब्जेक्ट। र यो हेल्पिङ भर्ब मात्र होइन, यो आफैमा एक्जुलरी भर्ब पनि हो है त। यो एम के होइन, हेल्पिङ भर्ब मात्रै हो त? होइन, यो एम आफैमा एक्जुलरी भर्ब पनि हो, किनकि एक्जुलरी भर्ब पछि त नट थप्न पाइन्छ। त्यस कारणले I am flying a kite, this am is what? Helping verb as well as auxiliary verb.
Auxiliary verb.
यसरी यो बनिरहेको हुन्छ। र यसमा अब टेन्स अनुसार जाँदा हामीले विशेष गरेर जस्तो इजएमआरको प्रयोग गर्नु पर्यो। Is am आरको प्रयोग गर्नु पर्यो भने इज भनेको के हो? यो इज भनेको
Auxiliary verb.
छ, हो।
छ, हुन्छ।
छ, हो
हुन्।
भन्ने अर्थ लाग्छ। एम भनेको छु अथवा हुँ, आर भनेको छन् अथवा हुन्।
हुन्।
खासमा यी दुईटा मिनिङ छ यिनीहरूको। इज भनेको छ अथवा हो, एम भनेको छु अथवा हुँ, आर भनेको छन् अथवा हुन्।
हुन्।
जस्तो अब हामीले is am आरबाट suppose when we make sentences, जस्तो ऊ खुसी छ, ऊ खुसी छ भन्दा हामीले के भन्छौँ?
He is happy.
यो त बी भर्ब हो नि त। ऊ भन्दा He, छ भन्दा is, खुसी भन्दा
Yes. He is happy.
Happy. यो 1 2 3 मोडल भयो कि 1 2 3 4 मोडल भयो?
यो त थ्रीमा आयो।
1 2 3 मोडलमा भयो। ओके, अब हामीले ऊ खुसी छैन भन्दा के भन्ने? ऊ खुसी छैन।
He is not happy.
Not
happy नै भन्नु। Is not happy. ऊ खुसी छैन भन्दा he is not happy भयो। त्यसै गरी इजको अर्को अर्थ के हुन्छ? छ मात्रै हो त? हो पनि त हो, होइन? हो।
Yes.
जस्तो he is a good boy. अब यसको अर्थ के लाग्छ? हो।
हो।
He is हो a good boy, a good boy एउटा विद्यार्थी, असल केटो।
हो। असल केटो।
एउटा असल केटो हो। राम कोठामा छ भन्दा के भन्नुपर्छ?
Ram is in the room.
In
Ram
Ram is in the room.
Is in the
In the room.
Room.
यसरी इजको प्रयोग गर्ने।
छ।
छ।
छ भन्दा Ram is in the room.
Room.
अब एमको प्रयोग कस्तोमा गरिन्छ? छु अथवा हुँ। छु, हुँ।
आइमा।
म आज खुसी छु।
I am happy today.
I am happy.
I am happy today.
I am happy today.
Today.
म खुसी छु। त्यसै गरी म तपाईँको साथमा छु अथवा म तपाईँसँगै छु।
I am with you.
I am
I am with you.
I am with you. म तपाईँसँगै छु। यसरी छु, म आज खुसी छु, I am happy today. म तपाईँसँग छु, I am with you. अब म हुँ पनि त हुन्छ हो। I am
I am
student भन्यो भने हामीले एमको अर्थ के भयो?
विद्यार्थी हुँ।
हो।
I am student.
I am a student.
Yeah.
त्यसै गरी मैले उनलाई सहयोग गरिरहेको छु, यहाँ पनि एम लाग्छ। मैले उनलाई सहयोग गरिरहेको छु भन्दा के भन्ने?
I am helping her.
I am
I am helping her भन्नु पर्यो। Okay, I am helping her. मैले उनलाई सहयोग गरिरहेको छु। I am helping her. मैले उनलाई सहयोग गरिरहेको छैन भन्दा?
I am not helping her.
I am not helping.
I am not helping her.
I am not helping her. मैले उनलाई सहयोग गरिरहेको छैन। यसरी यो 1 2 3 4 मोडेलमा सेन्टेन्सहरू बन्ने गर्छ। र अब हामीले के बुझ्नु पर्यो भने यो subject, helping verb, main verb र अब्जेक्ट पत्ता लगाउँदाखेरि जस्तो मैले एउटा चङ्गा मैले एउटा चङ्गा उडाइरहेको थिएँ। मैले एउटा चङ्गा उडाइरहेको थिएँमा यो वाक्यमा सब्जेक्ट कुन हो?
I.
I हो सब्जेक्ट हो। एउटा चङ्गा के हो? उडाइरहेको के हो? थिएँ के हो?
थिएँ।
थिए अब्जेक्ट।
थिएँ एक्जिलरी।
अब्जेक्ट होइन।
थिएँ हेल्पिङ भर्ब।
थिएँ हेल्पिङ भर्ब।
एउटा चङ्गा।
उडाइरहेको मेन भर्ब।
उडाइरहेको मेन भर्ब।
एउटा चङ्गा हेल्पिङ भर्ब।
चङ्गा अब्जेक्ट।
एउटा चङ्गा अब्जेक्ट। अब यसलाई हामीले के गर्नु पर्यो? 1 2 3 4 मोडलमा लिनु पर्यो। वानमा के हुनु पर्यो? सब्जेक्ट।
I.
टूमा हेल्पिङ भर्ब। अब अन्तिमबाट आउने हो, 3 4 हो। सुरुमा 1, त्यसपछि अन्त्यमा 2 3, यसरी आउनु। ल, मैले भन्दा के भन्ने?
I.
I.
अब यो हेल्पिङ भर्ब भनेको समय भनेको छ नि हामीले, होइन? हेल्पिङ भर्ब भनेको के हो?
समय।
समय के छ यहाँ? थिएँ छ।
पास्ट।
थिएलाई के लगाउने हो?
वाज।
थिएँ भन्दा दुईटा हुन्छ, एउटा वाज हुन्छ, अर्को
वेयर।
वाज वेयर अथवा ह्याड हुन्छ।
ह्याड।
एउटा वाज वेयर, अर्को ह्याड हुन्छ।
I was.
I was
Was flying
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 a kite.
A kite. I was flying a kite. मैले चङ्गा उडाइरहेको थिएँ। यसरी आई के भयो अब? सब्जेक्ट।
Subject.
Was के भयो? Helping verb.
Helping verb.
Flying
Helper.
Main verb plus a kite
Main
Modal verb.
भयो अब्जेक्ट।
Object.
यो स्ट्रक्चरमा गयो नि, subject plus helping verb plus main verb plus, होइन, अब्जेक्ट। 1 2 3 4। अब यसरी सेन्टेन्स बनाउन एकदमै इङ्ग्लिसमा सजिलो हुन्छ, सहज हुन्छ है त। कहिलेकाहीँ लामो लामो वाक्य हुन सक्छ हेर्नुहोस्। जस्तो मैले हिजो यो क्षणमा मेरो छोरासँग मोबाइलमा कुरा गरिरहेको थिएँ। यो वाक्य हेर्दा झट्ट लामो देखिन्छ हो। यो पनि 1 2 3 4 मोडलमै छ यो। पहिला के हो? सब्जेक्ट के हो?
I.
मैले आई हो।
I.
अब नम्बर 2 मा जाउँ। हेल्पिङ भर्ब के हो? कहाँ हुन्छ?
वाज थिएँ।
थिएँ अन्तिममा हुन्छ। वाज। मेन भर्ब कहाँ हुन्छ?
मेन भर्ब गरिरहेको थिएँ।
हेल्पिङ भर्ब अगाडि हुन्छ।
मोबाइल।
कुरा गरिरहेको।
Calling.
Talking. I was talking.
Talking.
About.
अब अब्जेक्ट खोज्नु पर्यो, कहाँ हुन्छ यो?
With my son. मेरो छोरासँग।
Talking. My मेरो छोरासँग।
Talking. I was talking.
Talking with my son.
With my
With my son.
With my son. अरू जुन लेखे पनि हुन्छ। 1 2
At that moment. At that moment.
1 2 3 4 आइसक्यो भने अरू जो जता लेख्दा पनि हुन्छ। I was talking with my son, मेरो छोरासँग हिजो भन्दा के भन्ने?
Was Yesterday.
Yesterday.
Moment.
At that moment yesterday.
At this moment पनि हुन्छ। At this moment
At
Yesterday.
मोबाइलमा छ नि त होइन? On the mobile. Talking with हुन्न, talking to my son. I was talking to my son at this moment yesterday on the mobile. अथवा यो on the Mobile अगाडि पनि लेख्न सकिन्छ।
This moment. Mobile.
त्यो त पनि लेख्न सकिन्छ। जस्तो अर्को है त, मैले हिजो बिहान मेरो छोरीसँग अथवा मेरो छोरासँग मेरो घरको छतमा यो क्षणमा एउटा चङ्गा, यो क्षणमा एउटा चङ्गाहरू के हुन्छ भन्नुहोस् त? एउटा
उडाइरहेको।
उडाइ।
उडाउँदै थियो।
उडाउँदै थिए।
उडाइरहेको थिएँ अथवा उडाउँदै थिएँ। कतिवटा प्रश्न?
उडाइरहेको थिए।
एउटा मैले छ, त्यो के भयो? वान।
Subject.
थिएँ भनेको टाइम,
टाइम।
उडाइरहेको भनेको
Main verb.
Main verb, एउटा चङ्गा भनेको उडाउने काम कसमाथि भएको छ? घरको छत उडाएको भन्ने नि,
Object.
छतमाथि।
छत उडाएको हो र
होइन,
उडाएको चङ्गा हो नि त, त्यस कारण यो अब्जेक्ट भयो।
चङ्गा।
अब्जेक्ट क्रमशः सब्जेक्ट मात्रै सुरुमा हुन्छ, अरू पछाडिबाट आउनुपर्छ। सब्जेक्ट मैले भन्दा यो आई काम गर्ने व्यक्ति मात्रै अगाडि हुन्छ। यो हामीले हिजो भनेको थियौँ नि, के अरे कार्यक्रम सञ्चालक होइन,
Yes.
चङ्गा उडाउने व्यक्ति अगाडि छ,
Driver.
Driver. अनि यो थिएँ भनेको यो समय
समय।
होइन, नम्बर 2 हेल्पिङ भर्ब थिएँ, कहिलेकाहीँ छु छ भने प्रेजेन्ट हुन्छ, थिएँ भन्दा पास्ट, हुने छु भन्दा फ्युचर। अनि यो समयभन्दा अगाडि मेन भर्ब छ उडाइरहेको, त्योभन्दा अगाडि फेरि एउटा चङ्गा छ। अब बाँकी हिजो बिहान यस्टरडे मर्निङ मेरो छोरासँग with my son
With my son On the roof.
My son.
My house, on the roof of my house, मेरो घरको छतमा यो क्षणमा। 1 2 3 4 मिलाएपछि बाँकी जता राख्दा पनि हुन्छ।
At this moment.
अब पहिले त हामीलाई के चाहियो?
Subject.
1 2 3
1, 2, 4.
Subject चाहियो। मैले भन्दा के हुनु पर्यो? I.
I.
अब के भन्ने?
Was.
I.
I was yesterday
Flying. Flying.
उडाइरहेको।
Flying
A kite.
Flying.
एउटा चङ्गा, a kite.
A Kite.
A kite.
Kite.
I was flying a kite. के भयो?
Kite with
1 3 4 आएन?
Kite.
1 2 3 4 बन्यो?
I.
Yes. With my son.
1 2 3 4 आयो। अब हामीले जुन लेख्दा पनि हुन्छ, मैले पनि आइसक्यो, हो?
Son. On the roof of my house.
ए पनि आइसक्यो, उडाइरहेको पनि आइसक्यो, मेरो पनि आइसक्यो, अब्जेक्ट पनि आइसक्यो।
At this Yes.
अब हिजो बिहान मेरो छोरासँग मेरो घरको छतमा यो क्षणमा 1 2 3 4 मा कुन पहिला लेख्ने?
I was flying a kite with
I was Kite.
Kite with my son.
With my yesterday morning with my son.
With my son on the roof of house.
On the
होइन, on the roof हामीले अब जुन लेख्दा पनि हुन्छ, जस्तो I was flying a kite.
On the roof of house. At this moment yesterday morning.
1 2 3 यो क्रम मिल्न पर्यो होइन, 1 2 3 4 मिल्नु पर्यो। अब बाँकी हिजो बिहानलाई यहाँ लेखे पनि भयो। यो क्षणमा एट this मोमेन्टलाई लेखे पनि भयो, जुन लेख्दा हुन्छ। एट this moment भनेको यो क्षणमा चाहिँ त्यसलाई 5 नम्बर माने पनि भयो, यो क्षणमा पनि गयो। मेरो घरको छतमा अथवा मेरो छोरासँग,
My son.
With my son.
My son.
With my son, मेरो छोरासँग, ल यो पनि भयो।
My house.
छोरासँग यो पनि भयो है। अब अरू।
On the roof of my house.
मेरो घरको छतमा लेख्नु भयो, हिजो बिहान जुन लेख्दा पनि हुन्छ। हिजो बिहानलाई yesterday.
Yesterday morning.
Yesterday morning.
Yesterday morning.
Morning.
Yesterday morning.
Yesterday in the morning भने पनि भयो।
Yesterday morning.
Yesterday morning पनि गयो। अब मेरो घरको छतमा भन्दा के भन्ने?
On the roof of my house.
On the roof top of my house.
House. अब यो on the roof of my हाउसलाई यहाँ 5 नम्बरमा ल्याउँदा पनि हुन्छ, केही फरक पर्दैन। मिल्नुपर्ने के हो? 1 2 3 4 नै हो, अरू बाँकी जता राख्दा पनि हुन्छ। त्यस कारण यस्तो मोडेललाई भन्छ 1 2 3 4 मोडेल। सेन्टेन्समा 1 2 3 मोडेल हुनसक्छ, 1 2 3 4 मोडेल। सुरुमा हामीले सब्जेक्ट पत्ता लगाउनु पर्यो, यो सुरुमा हुन्छ। त्यसपछि हामी जानु पर्यो समय, हेल्पिङ भर्ब हाम्रो भाषामा अन्त्यमा हुन्छ। त्यसपछि मेन भर्ब सेकेन्ड लास्टमा हुन्छ। त्यसपछि अब्जेक्ट त्यसको अगाडि हुन्छ। अनि बाँकी यो 1 2 3 4 मिलिसक्यो भने अरू बाँकी जता सार्दा पनि हुन्छ। हिजो बिहान लेख्दा पनि भयो। हिजो बिहान भनेको यस्टरडे मर्निङ अथवा यस्टर मर्निङ मात्रै भने पनि हुन्छ। यस्टर मर्निङ, यस्टर मर्निङ, हिजो बिहान भन्ने हुन्छ। ल, आज हामीले 1 2 3 र 1 2 3 4 मोडेलमा प्र्याक्टिस गऱ्यौँ। यसमध्ये हामी भोलि केही do does, has have had, verb 1, verb 2, verb 3, अब यो कन्सेप्टहरू पनि छ र त्योभन्दा अगाडि हामीले अब क्रमशः टेन्स पनि हामीले बिस्तारै भोलिदेखि सुरु गर्नुपर्छ।
Okay.
लिने र अरू अब यो आइटमहरू सब्जेक्ट, भर्ब, अब्जेक्टलाई अगाडि लिएर जानुपर्छ। Okay, thank you so much. Have a nice time. Any questions? हजुर?
Okay, sir. नमस्कार।
No questions?
No questions, sir.
Roshni ma'am, केही छ भने भन्नु होला है, यसरी जाउँ।
छैन सर।
भोलिदेखि हामी टेन्समा जाँदा ठिकै हुन्छ होइन?
हुन्छ।
हस्, ल भोलिदेखि टेन्समा जाँदा। ल, thank
okay.
You.
हस्, good night.
Good night.
Good night sir.
Good night, sir, everyone.
Good night, good night sir.
Good night.
Good night ma'am, good night.
Good night.
हस्।